नमस्कार, देशव्यापी खबरको बिहानी अपडेटमा यहाँलाई स्वागत छ। आज मिति 2083 साल जेठ 17 गते आइतबारका दिन, तदनुसार मे 31 2026। सुरु गरौँ आजका बिहानी अपडेटहरू। प्रधानमन्त्री बालेन शाहले महिला अधिकार, लैङ्गिक समानता र महिला सशक्तिकरणलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। आठौं राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा दिएको शुभकामना सन्देशमा उनले नेपालको संविधानले महिलाको हकलाई मौलिक हकका रूपमा सुनिश्चित गर्दै राज्यका सबै निकायमा समानुपातिक तथा समावेशी प्रतिनिधित्व र अर्थपूर्ण सहभागिताको प्रत्याभूति गरेको उल्लेख गरेका छन्। प्रधानमन्त्री शाहले बालविवाह, बोक्सी प्रथा, छाउपडी, दाइजो तथा तिलक लगायत कुप्रथा तथा लैङ्गिक, घरेलु र डिजिटल हिंसाको अन्त्यका लागि कानुनी व्यवस्थासँगै सामाजिक चेतना अभिवृद्धि आवश्यक रहेको बताएका छन्। महिला अधिकारको संरक्षण र प्रवर्धनका लागि राज्य, समुदाय तथा सरकारवाला सबै पक्षको सक्रिय सहकार्य आवश्यक रहेको उनले जोड दिएका छन्। प्रधानमन्त्रीले आर्थिक, सामाजिक तथा शैक्षिक रूपमा पछाडि परेका महिलाको सशक्तिकरण मार्फत आत्मनिर्भर र समृद्ध समाज निर्माण गर्नुपर्नेमा जोड दिँदै महिला विरुद्ध हुने सबै प्रकारका हिंसा, शोषण र भेदभाव अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको सन्देशमा उल्लेख गरेका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले महिलाको क्षमता, सृजनशीलता र नेतृत्वलाई राष्ट्र निर्माणको मुख्य आधारका रूपमा स्थापित गरी मुलुकको समृद्धि तथा दिगो विकास हासिल गर्नु आजको आवश्यकता भएको बताउनु भएको छ। महिला अधिकारको सम्मान, आत्मनिर्भरता र समृद्धिको अभियान आदर्श वाक्यका साथ शनिबार मनाउन लागि आठौं राष्ट्रिय महिला अधिकार दिवसको अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनीमा शुभकामना व्यक्त गर्दै राष्ट्रपति पौडेलले भन्नुभएको छ। महिलामाथि हुने सबै प्रकारका विभेद, हिंसा तथा असमानताको अन्त्य गर्दै सम्मानजनक र सुरक्षित समाज निर्माण गर्नु हामी सबैको साझा दायित्व हो।
सरकारले आगामी आर्थिक वर्षको बजेटमा ऊर्जा क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर बजेट विनियोजन गरेकोमा सरकार भएकाले खुसी व्यक्त गरेका छन्। बजेटमा ऊर्जा क्षेत्रलाई आर्थिक रूपान्तरणको मुख्य आधारको रूपमा स्थापित गर्दै संरचनागत सुधार, पूर्वाधार विस्तार, निजी क्षेत्रको सहभागिता तथा हरित ऊर्जामा आधारित औद्योगिकीकरणलाई प्राथमिकतामा राखेको छ। यस्तै उत्पादन वृद्धिका साथ ऊर्जा व्यापार, प्रसारण सञ्जाल, वित्तीय संरचना र नियामकीय सुधारलाई एकैसाथ अघि बढाउने प्रयास गरेको छ। सरकारले बजेट मार्फत ऊर्जा क्षेत्रलाई रणनीतिक महत्त्व दिँदै उत्पादनदेखि व्यापारसम्म निजी क्षेत्रलाई आकर्षित गर्ने नीति लिएको छ। पूर्व ऊर्जा सचिव मधुप्रसाद भेटुवालका अनुसार समग्रमा बजेटले ऊर्जा क्षेत्रको समग्र विकासका लागि नयाँ सोचका साथ काम गर्न खोजेको छ। तोकिएका समयमा आयोजना नबन्ने अवस्थाको अन्त्यका लागि लिएको पहल तथा निजी क्षेत्रलाई थप सबल बनाउन राखेको लक्ष्य आफैमा नयाँ र महत्त्वपूर्ण रहेको पूर्व सचिव भेटुवालको टिप्पणी रहेको छ। यस्तै केही कार्यक्रम विगतदेखिकै निरन्तरताका रूपमा अगाडि बढाइएको छ। नेपाल विद्युत प्राधिकरणको खण्डीकरणको विषय नियमित जस्तै बजेटमा समेटिँदै आएको छ। विद्युत व्यापारमा निजी क्षेत्रलाई प्रवेश गराउने विषय बजेटमा समेटिएको छ।
प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले जनतालाई खुसी र देशलाई समृद्ध बनाउने गरी कानून निर्माण गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सभामुख अर्यालले संविधान संशोधनका लागि छलफल सुरु भइसकेको अवस्थामा जनतालाई खुसी र देशलाई समृद्ध बनाउने गरी कानून निर्माण गर्नुपर्ने बताएका हुन्। उनले कार्यपालिकामा प्रधानमन्त्री बालेन्द्र शाहले नेतृत्व गरेको सरकारलाई सघाउँदै कानून निर्माणका लागि व्यवस्थापिकालाई समेत आवश्यक सुझाव दिनुपर्नेमा जोड दिए।
जेनजी जनआन्दोलनका बन्दीहरूलाई तत्काल रिहा गर्न माग गर्दै विभिन्न युवा समूह र अभियन्ताले संयुक्त प्रेस विज्ञप्ति जारी गरेका छन्। आन्दोलनका क्रममा पक्राउ परेका सयौं युवाहरू अझै पनि विभिन्न मुद्दामा थुनामा रहेको विषयप्रति उनीहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्। विज्ञप्ति अनुसार गत भदौ 23 र 24 गते भएको ऐतिहासिक जेनजी आन्दोलन सुशासन र लोकतान्त्रिक अधिकारका लागि युवाहरूले उठाएको नागरिक आवाज थियो। तर सो समयमा राज्यले अत्याधिक बल प्रयोग र दमन गर्दा दर्जनौं प्रदर्शनकारीले ज्यान गुमाएका थिए भने हजारौं घाइते र सयौं पक्राउ परेका थिए। आन्दोलनमा सहभागी भएकै आधारमा मात्रै युवाहरूमाथि 900 भन्दा बढी मुद्दा चलाइएको, करोडौंको बिगो र वर्षौं कैद माग गरिएको भन्दै युवा समूहले आपत्ति जनाएका छन्। यो कदम संविधानको धारा 17 द्वारा प्रबद्ध विचार, अभिव्यक्ति र शान्तिपूर्वक प्रदर्शनको स्वतन्त्रतामाथिको गम्भीर हस्तक्षेप भएको उनीहरूको ठहर छ। यसका साथै राज्यको यस शैलीले संविधानको धारा 18, 20, 24, 38 र 39ले सुनिश्चित गरेका क्रमशः समानता, न्याय, यातना विरुद्धको हक तथा महिला र बालबालिकाको अधिकारको समेत धज्जी उडाएको विज्ञप्तिमा उल्लेख रहेको छ।
नेपाली कंग्रेसका सभापति गगन थापाले आगामी स्थानीय तह निर्वाचनमा पार्टीबाट उम्मेद्वार हुन लिडरसिप एकाडेमीमा भर्ना भएर कोर्स पूरा गर्नु अनिवार्य हुने बताएका छन्। शनिबार नेपाल थारू संघको प्रथम महाधिवेशन उद्घाटन सत्रमा सम्बोधन गर्दै सभापति थापाले लिडरसिप एकाडेमीको कोर्स पूरा नगरेका नेतालाई उम्मेद्वार नबनाइने बताएका हुन्।
सरकारले विद्यमान बोझिलो प्रशासनिक संरचनालाई चुस्त र परिणाममुखी बनाउने उद्देश्यसहित ठूलो संगठनात्मक पुनर्संरचना गर्ने घोषणा गरेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले शुक्रबार संघीय संसदमा प्रस्तुत गरेको बजेटमा अब विभाग कार्यालय तथा दरबन्दी कटौती मार्फत प्रशासनिक खर्च घटाउने नीति लिएको बताएका छन्। संघीय मन्त्रालयको संख्या 22बाट घटाएर 18 कायम भइसकेको छ। कटौतीबाट बचत हुने रकमलाई प्रशासनिक क्षमता अभिवृद्धि र सेवा प्रवाह सुधारमा उपयोग गर्ने बजेटमा उल्लेख रहेको छ। यसै अन्तर्गत 31 निकाय खारेज, 6 निकाय मर्जर, 6 निकाय हस्तान्तरण तथा 18 निकायको पुनर्संरचना गरिने उल्लेख छ। अर्थमन्त्री वाग्लेले सार्वजनिक गरेको बजेट वक्तव्यमा प्रशासनलाई दक्ष, परिणाममुखी र जवाफदेही बनाउन संरचनागत सुधारलाई प्राथमिकता दिएको बताएका छन्। यसैबीच कर्मचारी तन्त्रलाई मर्यादित जीवनयापन गर्न सक्षम बनाउने उद्देश्यसहित निजामती, जङ्गी प्रहरी तथा शिक्षकहरूको सेवा सुविधा क्रमिक रूपमा वृद्धि गरिने व्यवस्था मिलाइएको बजेटमा उल्लेख छ। सरकारले उच्च स्तरीय कार्य सम्पादन, क्षमता र जवाफदेहिता सहितको सेवा प्रणाली निर्माण गर्ने लक्ष्य लिएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा पुनर्गठन र पुनर्जागरण ल्याइने भन्दै निराशा र पलायनको बाटो नरोज्न आग्रह गरेका छन्। पार्टी छाडिरहेकाहरूलाई सम्बोधन गर्दै ओलीले अन्तरपार्टी निर्देशन मार्फत इतिहासका विभिन्न कालखण्डमा गम्भीरभन्दा गम्भीर चुनौतीलाई सामना गर्दै पार्टी राष्ट्रिय राजनीतिको केन्द्रीय भूमिकामा स्थापित भएको विगत सम्झाएका छन्।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले देशभित्रै उत्पादित विद्युतको खपत बढाउन प्रोत्साहन नीति ल्याउन सरकारलाई सुझाव दिएका छन्। आज आफ्नो धारणा सार्वजनिक गर्दै उनले विद्युत महसुललाई थप न्यायोचित, प्रगतिशील र उपभोक्ता मैत्री बनाउँदै लैजान सुझाव दिएका हुन्। आगामी आर्थिक वर्षको बजेट मार्फत मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% कर लगाउने व्यवस्थाले स्वदेशमै उत्पादित स्वच्छ ऊर्जाको उपयोग बढाउने राष्ट्रिय अभियानलाई कमजोर बनाउन सक्ने उनले आशंका व्यक्त गरेका छन्। यसबाट विद्युतीय चुलो लगायत उपकरणको प्रयोग घटाएर पुनः एलपी ग्यास मार्फत निर्भरता बढाउने जोखिम रहेको अध्यक्ष घिसिङको धारणा रहेको छ।
नेपाली कंग्रेसका नेता भीष्मराज आङदेम्बेले कम्युनिस्टहरूसँग मिलेर हिँड्दा पार्टीले आफ्नै चाल बिर्सिएको टिप्पणी गरेका छन्। उनले सत्ता प्राप्त गर्नका निम्ति सुरु गरिएको यात्राले कहिले एमालेको चालमा ढल्किन पुग्यौं, कहिले माओवादीको चालमा हामीहरू मिसिन पुग्यौं भनी बताए। ललितपुरको सानेपामा आयोजित नेपाल थारू संघको महाधिवेशन उद्घाटन गर्दै उनले संसदको गरिमा केवल संख्याले मात्र निर्धारण नहुने बताए।
पूर्व अर्थ राज्य मन्त्री एवं नेपाली कांग्रेसका सहमहामन्त्री उदय शमशेर राणाले सरकारको आगामी आर्थिक वर्षको बजेटमा अत्याधिक महत्वाकांक्षी भएको टिप्पणी गरेका छन्। उनले आगामी आर्थिक वर्षको बजेटको आकार चालु आर्थिक वर्षको संशोधित बजेटभन्दा करिब 25% वृद्धि गरी ल्याइएको बताएका छन्। बजेटमा ऋण र पूर्वाधार खर्चबीच सन्तुलन नमिलेको उनले बताएका छन्। सरकारले ठूलो परिमाणमा आन्तरिक तथा वैदेशिक ऋण उठाउने लक्ष्य राखे पनि त्यस अन्तर्गत पूर्वाधार क्षेत्रमा पर्याप्त बजेट विनियोजन नगरिएको उनको टिप्पणी रहेको छ। सरकारले आगामी आर्थिक वर्षमा 6 अर्ब 57 खर्ब रुपैयाँको ऋण लिने भनेको छ भने पूर्वाधार विकासमा 4 खर्ब 31 अर्ब रुपैयाँ विनियोजन गरेको छ। पूर्व राज्यमन्त्री राणाले ऋण उत्पादक क्षेत्रमा खर्च नभए भविष्यमा ऋण तिर्न थप समस्या सिर्जना हुने चेतावनी दिएका छन्। साथै बजेटमा गरिबी न्यूनीकरण र विपन्न वर्गका विषय प्रभावकारी रूपमा समेटिन नसकेको भन्दै लक्ष्य हासिल गर्न कठिन हुने धारणा राखेका छन्।
नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले सामाजिक सञ्जालबाट आएको शक्ति चाँडै कोल्याप्स हुने टिप्पणी गरेका छन्। उनले प्रतिनिधि सभाको निर्वाचन 182 सिट जितेको रासोपाको आयु लामो नभएको बताएका छन्। पार्टी निकट अखिल नेपाल महिला संगठनको भेलालाई आज काठमाडौँमा सम्बोधन गर्दै उनले चाँडै पुराना स्थापित पार्टीले नै देश सम्हाल्नुपर्ने स्थिति आउने दावी गरे।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले रक्षात्मक बन्न आवश्यक रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित अखिल नेपाल महिला संगठन एकता राष्ट्रिय भेलामा उनले संविधान निर्माणमा महिला र दलितको प्रतिनिधित्व सुनिश्चित गर्न आफूहरूले महत्त्वपूर्ण भूमिका खेलेको दावी गर्दै अहिले पार्टीका नेता कार्यकर्ता अनावश्यक रूपमा रक्षात्मक बन्न नहुने बताएका छन्। नेपालले 2047 सालमा संविधान निर्माण भइरहेको बेला नै महिला र दलितको विशेष उपस्थितिलाई अनिवार्य बनाइएको स्मरण गराउँदै संविधान सभा मार्फत संविधान निर्माणको क्रममा त्यसलाई थप संस्थागत गरिएको बताएका छन्। उनका अनुसार स्थानीय तहदेखि राज्यका विभिन्न निकायसम्म नेतृत्व तहमा महिला प्रतिनिधित्व सुनिश्चित गर्न संवैधानिक व्यवस्था गरिएको हो। उनले प्रमुख पदमा पुरुष भए अर्को पदमा महिला हुनुपर्ने मान्यतासहित प्रतिनिधित्वको व्यवस्था गरिएको उल्लेख गर्दै राष्ट्रपति, उपराष्ट्रपति, राष्ट्रिय सभा, प्रतिनिधि सभा, सभामुख र उपसभामुख लगायत पदमा महिलाको उपस्थिति अनिवार्य बनाइएको बताएका छन्।
नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र प्रसाद पाण्डेले वर्तमान सरकार गरिब, सुकुम्बासी र निमुखा वर्गको विरोधी रहेको आरोप लगाएका छन्। नेता पाण्डेले 2082 साल भदौको जेनजी आन्दोलन र त्यसपछिको संसद विघटन सुनियोजित षड्यन्त्र भएको दावी गरे। उनले कम्युनिस्ट शक्तिहरूलाई पुनः संघर्षका लागि तयार हुन आह्वान गरेका छन्।
मुलुकमा संविधान, लोकतान्त्रिक व्यवस्था र राष्ट्रिय स्वाधीनतामाथि गम्भीर चुनौती देखिएको निष्कर्ष निकाल्दै एमाले सरकारका गतिविधि विरुद्ध सशक्त प्रतिवाद गर्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको सचिवालयको 8औं बैठकले जारी गरेको अन्तर पार्टी निर्देशन 2 मा यस्तो उल्लेख गरिएको हो। एमाले भदौ 23-24 का घटनापछि मुलुक प्रतिगमनतर्फ उन्मुख भएको दावी गर्दै वर्तमान सरकारले प्रतिशोधको राजनीति, स्वेच्छाचारिता र अधिनायकवादी शैली अपनाएको आरोप लगाएको छ। पार्टी अध्यक्षको गिरफ्तारीदेखि लोकतान्त्रिक शक्तिमाथिको हस्तक्षेपसम्मका घटनालाई एमाले षड्यन्त्रको निरन्तरता भनेको छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्पताल भर्ना भएका छन्। शनिबार बिहान उनलाई ललितपुरस्थित मेडिसिटी अस्पताल भर्ना गरिएको संयोजक प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिए। उनका अनुसार संयोजक प्रचण्डको स्वास्थ्यमा 2 देखि 3 दिन यता समस्या देखिएको थियो।
भाडाको रूपमा प्रयोग हुने विद्युतीय ई-रिक्सा र दुई पाङ्ग्रे सवारी साधनमा पनि अब वार्षिक आयकर लाग्ने भएको छ। सरकारले आर्थिक विधेयक 2083 मार्फत यस्तो व्यवस्था गरेको हो। नयाँ व्यवस्था अनुसार भाडाको रूपमा प्रयोग हुने विद्युतीय ई-रिक्सा र दुई पाङ्ग्रे सवारी साधनलाई थप गर्दै वार्षिक आयकर लाग्ने व्यवस्था गरिएको हो। यसअनुसार विद्युतीय ई-रिक्साको हकमा 3500 र दुई पाङ्ग्रे सवारी साधनको हकमा 3000 रुपैयाँ वार्षिक आयकर तोकिएको छ। यससँगै अब ई-रिक्सा र दुई पाङ्ग्रे सवारी कालो प्लेटमा दर्ता गर्न बाटो खुला भएको छ। यससँगै राइड सेयरिङलाई पनि कालो नम्बर प्लेटमा नै लैजाने बाटो खुल्नेछ। अहिलेसम्म चार पाङ्ग्रे सवारी मात्र कालो नम्बर प्लेट भाडा सवारीको रूपमा दर्ता हुने व्यवस्था रहेकोमा बालेन नेतृत्वको सरकारका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक विधेयक 2083 मार्फत यस्तो व्यवस्था गरेका हुन्।
पाँचखालमा निर्माणाधीन विशेष आर्थिक क्षेत्र प्राधिकरण सेजमा महिला उद्यमीलाई सरकारले प्राथमिकता दिने भएको छ। संघीय संसदको संयुक्त बैठकमा शुक्रबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्ष 2083/84 को बजेट वक्तव्यमा महिला उद्यमीलाई प्राथमिकता दिइने व्यवस्था उल्लेख गरिएको हो। बराबर पाँचखालस्थित सेजमा महिला उद्यमीलाई कर्जा प्रवाहमा थप सहुलियत प्रदान गर्ने वाग्लेले बताउनुभयो।
सरकारले आर्थिक विधेयक 2083 तथा आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत पुँजीगत लाभ कर सम्बन्धी विद्यमान व्यवस्था संशोधन गरेको छ। शुक्रबार संसदमा प्रस्तुत आर्थिक विधेयक अनुसार सेयर कारोबार र घर जग्गा कारोबारमा लाग्दै आएको पुँजीगत लाभ कर बढेको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत सूचीकृत कम्पनीको धितोपत्र बिक्री गर्दा लाग्दै आएका लाभ कर नै अन्तिम हुने व्यवस्थासहित एक वर्षभन्दा बढी समय राखेर सेयर बेच्दा 7.5% र एक वर्षभन्दा कम अवधिभित्र सेयर बेच्दा 10% लाभ कर तिर्नुपर्ने व्यवस्था ल्याएको हो। यसअघि आयकर ऐनमा नेपाल धितोपत्र बोर्डमा सूचीकरण भएको निकायको हितको निसर्गबाट प्राप्त लाभको हकमा धितोपत्र विनिमय बजारको कार्य गर्ने निकायले बासिन्दा प्राकृतिक व्यक्तिको हकमा 365 दिनभन्दा बढी स्वामित्व रहेको हितको लाभ र रकमको 5% र 365 दिनभन्दा बढी अवधिको स्वामित्वमा रहेको हितको लाभ रकमको 7.5%का दरले कर लाग्ने व्यवस्था रहेको थियो।
भारतको उत्तर प्रदेशको कुशीनगरबाट 500 नेपालीको उद्धार गरिएको छ। उनीहरूलाई नेपाल ल्याइँदै गरेको प्रहरीले जनाएको छ। गए राति भारतीय प्रहरीको सहयोगमा कुशीनगरमा लुम्बिनी प्रदेश प्रहरी र रूपन्देही प्रहरीको टोली भारत गएर उनीहरूको उद्धार गरेको हो। सुनौली नाका मार्फत उनीहरूलाई अहिले नेपाल ल्याइँदैछ।
छिमेकी मुलुक भारतका विभिन्न राज्यहरू भीषण गर्मीको चपेटामा परिरहेको बेला 15 भन्दा बढी राज्यमा प्री मनसुन वर्षाको अलर्ट जारी गरिएको छ। भारतको बिहार र उत्तर प्रदेश युपीमा आएको हावाहुरी वर्षा र चट्याङका कारण ठूलो मानवीय क्षति भएको छ। यी दुई राज्यमा मात्रै मौसमजन्य विपदका कारण 48 जनाको ज्यान गइसकेको छ। आँधीबेहरी वर्षा र चट्याङबाट 17 जनाको मृत्यु भएको छ।
इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले त्यहाँका सेनाले शनिबार दक्षिणी लेबनानका 7वटा गाउँका बासिन्दाहरूको लागि नयाँ निकासी आदेश जारी गरेको बताएका छन्। पछिल्लो चेतावनी दुई देशका सैन्य प्रतिनिधि मण्डलहरूले वासिङटनमा ऐतिहासिक सुरक्षा वार्ता गरेको एक दिनपछि आएको हो। इजरायलले दक्षिण लेबनानमा निरन्तर आक्रमण जारी राखेको छ भने राष्ट्रपति जोसेफ आउनले अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँगको फोन वार्तामा युद्धविरामका लागि सबै प्रयासहरू गर्न आवश्यक रहेको कुरामा जोड दिएका छन्।
इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले त्यहाँको सेनाले शनिबार दक्षिणी लेबनानका 7वटा गाउँका बासिन्दाहरूको लागि नयाँ निकासी आदेश जारी गरेको बताएका छन्। पछिल्लो चेतावनी दुई देशका सैन्य प्रतिनिधि मण्डलले वासिङटनमा ऐतिहासिक सुरक्षा वार्ता गरेको एक दिनपछि आएको हो। इजरायलले दक्षिण लेबनानमा निरन्तर आक्रमण जारी राखेको छ भने राष्ट्रपति जोसेफ आउनले अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँगको फोन वार्तामा युद्धविरामका लागि सबै प्रयासहरू गर्न आवश्यक रहेको कुरामा जोड दिएका छन्।
पूर्वी अफगानिस्तानमा शनिबार एउटा ट्रक पल्टिएर दुर्घटना हुँदा ट्रकमा सवार 10 जना बालबालिका सहित 18 जनाको मृत्यु भएको प्रान्तीय अधिकारीलाई उद्धृत गर्दै एएफपीले जनाएको छ। लगमान प्रान्तका गभर्नरका प्रवक्ता अब्दुल मलिक नियाजयका अनुसार ट्रकमा पाकिस्तानबाट फर्केका अफगान परिवारहरू सवार थिए। 10 जना बालबालिका, 5 जना महिला र 3 जना पुरुष सहित 18 जनाको मृत्यु भएको पुष्टि गर्दै थप 29 जना घाइते भएको प्रवक्ताले बताउनु भएको छ।
नेपाललाई 2 विकेटले हराउँदै मलेसिया एसियाली खेलकुदको महिला क्रिकेटमा छनौट भएको छ। सेमिफाइनलमा हार भोगेको नेपालसँग अब तेस्रो स्थानको खेल जितेर छनौट हुने अन्तिम मौका मात्र बाँकी रहेको छ। मलेसियाले 127 रनको लक्ष्य 18.4 ओभरमा 8 विकेट गुमाउँदै पूरा गरेको थियो। विनफ्रेड डुरासिगा डक आउट भए पनि आइना हमिजा र एल्सा इन्टरले दोस्रो विकेटको लागि 70 रनको साझेदारी गर्दै मलेसियाको जितलाई सहज बनाएका थिए। 7.1 ओभरमा 71 रन बनाएपछि आइना 18 रनमा रुबिना छेत्रीको बल आउट भएकी थिइन्। विस्फोटक ब्याटिङ गर्दै मलेसियाको जितमा उत्कृष्ट प्रदर्शन गरेकी एल्साले 24 बलमा 10 छक्का र 1 छक्का सहित 48 रन जोडेकी थिइन्। उनी पनि रुबिनाको बलमा आउट भएकी थिइन्। उनको पारी नै मलेसियाको जितको आधार बनेको थियो।
स्पेनिस फुटबल क्लब बार्सिलोनाले इङ्ल्यान्डका विङ्गर एन्थोनी गोर्डनलाई न्यूक्यासल युनाइटेडबाट 5 वर्षको सम्झौतामा अनुबन्ध गरेको छ। 25 वर्षीय गोर्डनले यस सिजन सबै प्रतियोगितामा 17 गोल गरेका थिए, जसमा च्याम्पियन्स लिगका 12 खेलमा 10 गोल समावेश छन्। उनले बाल्यकालदेखि नै बार्सिलोनामा खेल्ने सपना देखेको र त्यसै कारण स्पेनिस सिकेको बताए।
देशव्यापी खबरमा आजको राशिफलको पालो।
मेष, आज तपाईमा उत्साह, जोश र आत्मविश्वासको मात्रा बढ्नेछ। लामो समयदेखि रोकिएका वा अधुरा रहेका कामहरू पूरा गर्ने अवसर प्राप्त हुन सक्छ। कार्यक्षेत्रमा आफ्नो क्षमता प्रदर्शन गर्ने मौका मिल्ने भएकाले मेहनतमा कमी नगर्नुहोस्। आर्थिक पक्षमा सुधारको संकेत देखिए पनि अनावश्यक खर्चमा नियन्त्रण गर्नु बुद्धिमानी हुनेछ। पारिवारिक वातावरण सुखद रहनेछ र आफन्तसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। विद्यार्थीहरूका लागि अध्ययनमा प्रगति हुने दिन रहेको छ। स्वास्थ्य सामान्य रहनेछ। वृष, आजको दिन धैर्य र संयमका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। कार्यक्षेत्रमा केही चुनौती आए पनि बुद्धिमत्तापूर्वक सामना गर्न सक्नुहुनेछ। आर्थिक लेनदेनमा सावधानी अपनाउनु राम्रो हुनेछ। व्यापार व्यवसायमा सामान्य लाभ प्राप्त हुन सक्छ। परिवारका सदस्यहरूको साथ र सहयोगले मन प्रसन्न रहनेछ। पुराना साथीभाइसँग भेटघाट हुने सम्भावना छ। स्वास्थ्यमा खानपान र आराममा ध्यान दिनु उपयुक्त हुनेछ। मिथुन, आज नयाँ विचार र सृजनात्मक सोचले तपाईलाई सफलताको मार्गमा अघि बढाउनेछ। अध्ययन, शिक्षण, लेखन तथा संचार सम्बन्धी क्षेत्रमा संलग्न व्यक्तिहरूले राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। सामाजिक क्षेत्रमा सक्रियता बढ्नेछ र नयाँ चिन्जानबाट लाभ मिल्न सक्छ। प्रेम सम्बन्धमा आत्मीयता र विश्वास बढ्नेछ। आर्थिक पक्ष सन्तोषजनक रहने देखिन्छ। यात्राको अवसर प्राप्त हुन सक्छ। कर्कट, आज परिवार र घराइसी विषयमा बढी ध्यान केन्द्रित हुन सक्छ। जिम्मेवारी बढे पनि त्यसलाई सफलतापूर्वक पूरा गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा धैर्यपूर्वक काम गर्दा राम्रो परिणाम प्राप्त हुनेछ। भावनामा बगेर निर्णय नगर्नुहोस्। आर्थिक अवस्था सामान्य रहनेछ। परिवारका सदस्यहरूसँग समय बिताउँदा मन शान्त र प्रसन्न रहनेछ। स्वास्थ्यमा सामान्य कमजोरी महसुस हुन सक्ने भएकाले आराम आवश्यक हुनेछ। सिंह, आज तपाईको नेतृत्व क्षमता र आत्मविश्वासले अरूको ध्यान आकर्षण गर्नेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ, जसले भविष्यमा फाइदा पुर्याउनेछ। व्यापार व्यवसायमा लाभको सम्भावना छ। सामाजिक तथा सार्वजनिक क्षेत्रमा मान सम्मान बढ्ने संकेत देखिन्छ। परिवारबाट राम्रो साथ प्राप्त हुनेछ। आर्थिक पक्ष बलियो बन्ने सम्भावना रहेको छ। कन्या, आज योजनाबद्ध रूपमा अघि बढ्दा धेरै काम सफल हुनेछन्। अध्ययन, अनुसन्धान तथा बौद्धिक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि दिन विशेष फलदायी रहनेछ। आर्थिक व्यवस्थापन राम्रो रहनेछ। परिवारका सदस्यहरूसँगको सम्बन्ध सुमधुर बन्नेछ। नयाँ सिप सिक्ने वा नयाँ योजना बनाउने अवसर प्राप्त हुन सक्छ। स्वास्थ्य सामान्य रहनेछ। तुला, आज सम्बन्ध र सहकार्यका माध्यमबाट सफलता प्राप्त हुने दिन छ। साथीभाइ तथा सहकर्मीहरूको सहयोगले महत्वपूर्ण काम सम्पन्न हुन सक्छ। प्रेम सम्बन्धमा मिठास थपिनेछ। सामाजिक क्षेत्रमा प्रतिष्ठा बढ्ने संकेत छ। आर्थिक लाभका अवसर प्राप्त हुन सक्छन्। मनमा सकारात्मक सोच र उत्साह कायम रहनेछ। वृश्चिक, आज धैर्यता र संयमको विशेष आवश्यकता पर्नेछ। कार्यक्षेत्रमा केही चुनौती तथा प्रतिस्पर्धाको सामना गर्नुपर्ने हुन सक्छ। निर्णय गर्दा हतार नगर्नुहोस्। आर्थिक लेनदेन तथा लगानीका विषयमा सावधानी अपनाउनु राम्रो हुनेछ। परिवारको साथले कठिन परिस्थिति सहज बन्न सक्छ। स्वास्थ्यमा थकान महसुस हुन सक्ने भएकाले आराम आवश्यक हुनेछ। धनु, आज भाग्यले राम्रो साथ दिने देखिन्छ। नयाँ अवसरहरू प्राप्त हुन सक्छन् र रोकिएका कामहरू अघि बढ्ने सम्भावना छ। अध्ययन, यात्रा तथा वैदेशिक क्षेत्रसँग सम्बन्धित कार्यमा सकारात्मक समाचार प्राप्त हुन सक्छ। प्रेम सम्बन्धमा विश्वास र समझदारी बढ्नेछ। आर्थिक पक्ष बलियो बन्ने संकेत छ। आत्मविश्वास उच्च रहनेछ। मकर, आज मेहनत अनुसार उपलब्धि प्राप्त हुने दिन छ। कार्यक्षेत्रमा वरिष्ठ व्यक्तिहरूको प्रशंसा प्राप्त हुन सक्छ। व्यापार तथा पेशागत क्षेत्रमा प्रगति हुनेछ। आर्थिक अवस्था क्रमशः सुधार हुँदै जाने संकेत देखिन्छ। परिवारसँगको सम्बन्ध सुदृढ बन्नेछ। स्वास्थ्यमा सामान्य सावधानी अपनाउनु पर्याप्त हुनेछ। कुम्भ, आज नयाँ सोच, सृजनात्मकता र नवीन योजनाले सफलता दिलाउनेछ। सामाजिक तथा व्यावसायिक क्षेत्रमा तपाईको प्रभाव बढ्न सक्छ। साथीभाइको सहयोगले महत्वपूर्ण काम सम्पन्न हुनेछ। आर्थिक लाभको सम्भावना राम्रो देखिन्छ। प्रेम सम्बन्धमा खुशी र आत्मीयता बढ्नेछ। मन प्रसन्न र ऊर्जावान रहनेछ। मीन, आज आध्यात्मिक तथा धार्मिक गतिविधिप्रति रुचि बढ्न सक्छ। आत्मविश्लेषण र सकारात्मक सोचले सही निर्णय लिन मद्दत गर्नेछ। कार्यक्षेत्रमा धैर्य र लगनशीलताले राम्रो परिणाम दिलाउनेछ। परिवारबाट माया, साथ र सहयोग प्राप्त हुनेछ।
आर्थिक अवस्था सामान्य तथा सन्तोषजनक रहनेछ। मन शान्त र प्रसन्न रहने संकेत छ।
देशव्यापी खबर आजको लागि सकिएको छ। भोलि पुनः देशव्यापी खबरमा बिहानी अपडेट लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।